सामसुङ भन्ने हेर साथी हो, यो सामसुङ भन्ने कम्पनीले चाहिँ एकदम जासुसी गर्दोरहेछ। जासुसी कस्तो तरिकाको जासुसी भन्दाखेरि यो मैले फेसबुक र अनलाइन अरू अरू पत्र पत्रिकामा पनि पढेको अनलाइनहरूमा हैन। अनि त्यसमा चाहिँ यो ब्याट्री, यो सामसुङको चाहिँ स्पेसली त्यो ब्याट्रीमा चाहिँ चिप्स राखेर चाहिँ अनि त्योबाट जासुसी गर्छ अरे। त्यो जासुसी गर्दाखेरि चाहिँ यस्तो खालको अब हुन्छ भन्छ, तर मैले हेरेको छैन हैन, अरू अरूमा त अनलाइनमा हेरेको। यो चाहिँ सामसुङ S3 हो। अब स्पेसली सामसुङ ग्यालेक्सी चलाउनेहरूले चाहिँ त्यसमा ब्याट्रीमा हेर्नु होला हैन। अब यो ब्याट्रीमा चाहिँ हेरौँ अब छ कि छैन, हामीले पनि भर्खरै हेरेको यो साथी र मैले हैन। अब यो हेरौँ यहाँ छ कि छैन रहेछ। अब यो ब्याट्री हैन, अब यो चाहिँ सामसुङको ब्याट्री है। अब यसमा चाहिँ राखेको हुन्छ अरे, तर यो भित्रमा चाहिँ अब त्यो भिडियोमा अरू भिडियोमा देखेको अनुसारले यो भित्र चाहिँ राखेको चाहिँ हुन्छ अरे एउटा चिप्स। यहाँ प्रत्यक्ष तपाईँ हामीले हेरौँ हैन, अब हुँदो रहेछ कि हुँदो रहेछ। अब यहाँनिर चाहिँ जोर्ती चाहिँ कहाँनिर हो कि यो जोडेको, यसमा त छैन यो, हेरौँ हैन। अब यसबाट चाहिँ अनि त्यहाँबाट यो तपाईहरुको डाटाहरू, जस्तै तपाईहरुले भिडियो गर्नुहुन्छ, भिडियो खिच्नुहुन्छ, तपाईको प्रेमीसँग, तपाईको गर्लफ्रेन्डसँग भिडियो च्याट गर्नुहुन्छ, फेसबुकमा फोटोहरू पठाउनुहुन्छ, भिडियो कलिङहरू गर्नुहुन्छ, ए छ जस्तो छ यी हेर्नुहोस् त। ल यस्ता खालको चाहिँ चिप्स राखेको हुँदो रहेछ हैन। यहाँबाट यो चिप्सबाट चाहिँ तपाईको विभिन्न डाटाहरू चाहिँ यहाँबाट चाहिँ अनि त्यहाँबाट चोरी हुँदो रहेछ तपाईको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ अब चिप्स हैन, यो चाहिँ यसरी राखेको हुँदो रहेछ। यो अहिले मैले पनि भेटाएँ हैन, त्यो अरू अरू भिडियोमा पनि हेरेँ, अनि हतनपत्ता चाहिँ मैले चाहिँ अनि यसमा हुँदो रहेछ कि हुँदैन रहेछ, यो खास के रहेछ भनेर अब तपाईहरुको अगाडि हेर्नुहोस्। यो मैले खोलेर चाहिँ अहिले देखाएँ। अब यो ब्याट्रीमा चाहिँ यो चिप्स यो चाहिँ राखेको हुँदो रहेछ। अब यसको काम भनेको चाहिँ यिनीहरूले हाम्रो जासुसी गर्दो रहेछ। तपाईँको गर्ला नगर्ला, मेरो गर्ला नगर्ला, तर यिनीहरूले चाहिँ गर्न चाहेपछि अब तपाईँले चाहिँ कुन मोबाइल कहाँ छ भन्ने कुरो चाहिँ यिनीहरूले पत्ता लगाउँदो रहेछ। अनि यो चाहिँ चिप्स यो ब्याट्रीको पछाडि राखेको हुनुपर्छ। यो ल राम्रोसँग हेर्नुहोस्, यो चाहिँ यो ब्याट्रीमा राखेको चिप्काएको चिप्स, यहाँबाट चाहिँ डाटाहरू तपाईँको चोरी हुँदो रहेछ। अनि यहाँबाट मैले देखिराखेको छु, यहाँनिर चाहिँ एउटा चाहिँ त्यो रेडियोमा लाउने तार जस्तो त्यो हुँदै यहाँबाट चाहिँ कनेक्ट हुँदै यहाँबाट गरेर तपाईँहरूको विभिन्न सोसियलहरूबाट प्रयोग गरेको डाटाहरू चाहिँ चोरी हुने रहेछ। अब यसलाई चाहिँ त मैले भिडियो हेरे अनुसारले चाहिँ अब यसलाई चाहिँ यसरी चुटाउनु रे हैन, यसो गरेर चाहिँ बिस्तार गरेर चाहिँ ल हेर्नुहोस्, यसरी चाहिँ चुटाउने रे यो चाहिँ डाटा। अनि त्यस अनुसारले चाहिँ यो ब्याट्रीमा चाहिँ यो चाहिँ क्लियर भयो। यो दुईतिर नै चाहिँ तपाईँको के हुनुपर्छ त, एकदम सेतो भाग यस्तो हुनुपर्छ, यस्तो। ल दुईतिर यो भयो नि, अब तपाईँलाई क्लियर भयो, अब तपाईँको डाटाहरू चोरी हुन्न। त्यही भएर चाहिँ अब तपाईँहरूले पनि तपाईँहरूको प्रयोग गरेको ब्याट्रीहरूमा पनि छ कि छैन त्यो चाहिँ चेक गर्नुहोस्, जोगिनुहोस्। अब मैले चाहिँ हेरेको अनुसारले तपाईँहरूलाई पनि यसरी देखाएँ, हेर्नुहोस् यस्तो हुँदो रहेछ सामसुङको करामत। सामसुङ मात्रै होइन, मलाई लाग्छ कुनै पनि स्मार्टफोनहरूमा चाहिँ कुनै न कुनै भागमा चाहिँ राखेर चाहिँ यसरी चाहिँ तपाईँ हाम्रो चाहिँ डाटाहरू चाहिँ चोरी हुँदो रहेछ। ल हेर्नुहोस् तपाईँहरूको अगाडि, ल यी हेर्नुहोस् त, ल ल भयो।